एक्लोपनले पनि धेरै कुरा बिगार्छ है गाइज। जो मान्छे एक्लो हुन्छ नि, त्यो कुरामा त्यो मान्छेमा धेरै ख्याल आउँछ। अब जब धेरै ख्याल आउँछ नि, त्यसपछि यो गरौँ त्यो गरौँ, यो खाम त्यो खाम होइन। खुट्टा यस्तो गर्नुको रिजन चाहिँ तल घाँस छ क्या, भन्नाले पराल छ क्या होइन, सेफ्टी के गाइज, सेफ्टी। मलाई साँपसँग चाहिँ हेब्बी डर लाग्छ क्या, फेरि परालबाट सर्लक्क यस्तरी नाग्दै त आएर नागिन उमे नागिन भनेर आइदियो भने त के गर्नु नि, सकिएन। तिमी गयौ जितेर जितेर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी नभई नहुने। एकछिन स्लो गरौँ है, त्यो गाडीले धुलो उडायो क्या। गीत गाउँदै जाऊँ भनेको माको मुखभरि धुलो। हे मुखमा मेरो पान छ, तरुनीतिर ध्यान छ, तरुनी मुसुक बसे म टुसुक, तरुनी मुसुक बसे म टुसुक। तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। आज यो गीत मैले सुनेको टिकटकमा बबाल रमाइलो लाग्यो कि रमाइलो। जिउनु नै हो त यसरी नै, यो गीत गाउँदै अरूलाई सुनाउँदै। हल्का कुदायो साम्बा साम्बा, परालै पराल छ क्या बाटोमा। तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी नभई नहुने। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। सो गाइज रोड ब्रेकर आइहालिएछ, हल्का कमेरा सोझो गर्नु पर्यो। सो गाइज त्यही हो, कस्तो लाग्यो आजको भ्लग, आजको राइड कस्तो लाग्यो होइन? प्लिज दुई हात छोडिरहेको छु मैले होइन, अब यस्तो गर्नु चाहिँ हुँदैन होइन, यस्तो गर्नु चाहिँ हुँदैन होइन, तर हल्का सो अफ पनि गर्नुपर्छ अलिअलि। म पनि हल्का चाहिँ पहिला पहिला स्टन्टहरू गर्थेँ क्या साइकलमा, बाइकमा पनि गर्थेँ होइन, तर पछि पछि चाहिँ अब छोडिदिएको, गरेर फाइदा छैन नि त। अनि त्यही हो, सबैको सङ्गत चाहिँ राम्रो सङ्गत सकभर तपाईँको लाइफमा परोस्, यही छ मेरो शुभकामना है त। अनि thank you for being with me in this vlog. So जहिले पनि आफ्नो बुवा आमालाई होइन, ठुला बडालाई रेस्पेक्ट गर्नु होला, माया गर्नु होला होइन, किनभने बाबुआमा भनेको यस्तो सम्पत्ति हो माया कसम होइन। तपाईँको सम्पत्ति पुरै लस भए पनि बाबुआमाको एउटा साथ, एउटा सहयोग, एउटा जुन शब्द हुन्छ नि, शब्दले तपाईँलाई कहिले पनि गरिब फिल हुन दिन्न क्या। बाबुआमासँग होइन केही पनि नभए पनि मा कसम उनीहरूसँग यस्तो मिठो शब्दहरू हुन्छ, भावनाहरू हुन्छ नि, त्यसले गर्दा नि मा कसम पुरै सेटिस्फ्याक्सन मिल्छ क्या। जिन्दगी भनेको सन्तुष्टिमा चल्ने हो नि त। तपाईँसँग हरथोक भए पनि होइन, सेटिस्फ्याक्सन छैन भने नि you are nothing, you are zero क्या। Satisfaction is the main thing होइन। तर यो सेटिस्फ्याक्सन पुरा गर्नको लागि चाहिँ तपाईँले अर्निङ पनि गर्नुपर्छ नि। फेरि दाम बाबा, पैसा बाबाको नाम सुन्नुभयो होला नि। पैसा बाबा भनेको यस्तो चिज हो कि महाकसम सबैलाई चाहिन्छ। तिमी गयौ तर्केर तर्केर, तिमी गयौ तर्केर तर्केर, म त अब आउँदिन फर्केर, माया बैगुनी टिटुङ टिटुङ टिङ नभई नहुने। के छ हौ मेरो गाउँले हो हालखबर?
पहिला पहिला म यही क्षेत्रमा काम गर्थेँ नि त, यताको मान्छेले मलाई धेरै माया गर्छ क्या, लास्टै माया गर्ने कि यताको मान्छेहरूले मलाई। आउनु सर, बस्नु सर, खानु सर होइन, धेरै कुराहरूमा। ओहो, जहाँ पनि माया कसम पराल सुकाइदिइहालिएछ। अब पराल सुकाएपछि त जानु त भएन। अब माया बैगुनी नगई नहुने भन्ने ठाउँहरू त थियो, अब के गर्नु, नेक्स्ट भ्लग। सबै ठाउँ एकै दिन डुलेर त भएन नि त। म त फर्के त्यो ठाउँलाई छोडेर, म त फर्के यो ठाउँलाई छोडेर, फर्की आउँछु मायालाई सम्झेर, माया बैगुनी नभई नहुने, माया बैगुनी ओए नभई नहुने। म त गएँ यो ठाउँलाई छोडेर, म त गएँ यो ठाउँलाई छोडेर, फर्की आउँछु तिमीलाई सम्झेर, माया बैगुनी नभई नहुने। सही हो है, मा कसम मलाई त पुरै फिल्मै खेले जस्तो फिल भइरहेको क्या। ए बबाल हो नि त होइन, फिल्मै खेले जस्तो भइरहेको, पुरै हिरोवाला फिल आइरहेछ क्या। ओए तेरिका, फेरि ब्रेक पनि बबालै लाग्छ कि यो बाइकको। सो म के भन्दै थिएँ भने अब बाबा आमालाई माया गर्नु होला होइन, अब गर्लफ्रेन्डहरूलाई नि मायाहरूलाई होइन, गर्लफ्रेन्डलाई नि माया गर्नु होला होइन, सबैलाई माया गर्नु होला। त्यही हो, फर्गेट र फर्गिभ गर्न सिक्नु होला होइन। अरू त के भनौँ तपाईँलाई मेरो भ्लगमा अब यस्तो यस्तो कुराहरू सुन्न पाउनुहुन्छ, बोर लाग्छ होला, तर बोर मान्नु भएन गाइज होइन, किनभने आफूभन्दा अब एजेड अब दाईहरूले भनेको कुराहरू कहिलेकाहीँ त भाइहरूले पनि राम्रो कुराहरू भन्छ, सिकाउँछ, सुन्नु होला क्या, मनमा नलिए पनि सुनिदिनु होला क्या। किनकि होइन पहिला पहिला दाईहरूले यस्तो त भन्थ्यो यार महाकसम, तपाईँ पनि त्यो यो उमेरमा एक दिन पुग्नुहुन्छ नि त, मेरो उमेरमा पुग्नुहुन्छ, तपाईँहरूलाई नि यस्तो कुराहरू फिल हुन्छ क्या एक दिन। भन्छ नि समयले सबैलाई एक दिन सबै कुरा सिकाएर जान्छ भन्छ नि, त्यस्तै हो। जसरी समयले मलाई सिकाएको छ त्यस्तै तपाईँलाई पनि सिकाउँछ एक दिन होइन। तर तपाईँ चाहिँ त्यस्तो अनलकीमा नपर्नुहोस् होइन, जसलाई चाहिँ अब कसैले भनेन नि, कसैले सजेस्ट गरेन नि, कसैले सिकाएन नि। लाइक यस्तो हुन्छ नि मान्छेलाई, कोहीले त यार मलाई भनिदिएको भए त म यो गर्थेन नि त यार, मेरो लाइफ अझै दामी हुन्थ्यो नि त। हो, त्यही भएर चाहिँ यस्तो हुनुको लागि चाहिँ सबसे मेन भनेको चाहिँ लागु पदार्थ सेवन कहिले पनि नगर्नु होला होइन। जुन कुराले तपाईँको दिमागलाई मत्ताउँछ, लट्ठाउँछ होइन, असक्षम बनाउँछ, हिँड्न डुल्न, कसैसँग बोल्न, त्यस्तो चिज किन खाने के गाइज, नखाने क्या, छोडिदिने। कहिलेकाहीँ चाख्नु भनेको छुट्टै कुरो हो, तर त्यो चाख्दैमा चाहिँ पछि के हुन्छ भने एक चाखौँ, दुई चाखौँ, तिन चाखौँ होइन, चाख्दा चाख्दा चाहिँ होइन बोतलै चाखौँ भन्ने हुन्छ क्या, फेरि यस्तो कन्डिसन पनि आउँछ नि त। किनकि माया भनेको चाहिँ कहिलेकाहीँ बैगुनी भएर छोडेर जान सक्छ होइन, ओए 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 माया कसम। किनकि माया भनेको एउटा यस्तो चिज हो, छोडेर चाहिँ बैगुनी भएर चाहिँ जान सक्छ होइन। तर यो जाँड रक्सी, यो कुलतको लत चाहिँ यस्तो हो कि म त जान्न तिमीलाई छोडेर, म त जान्न तिमीलाई छोडेर, खाउँ खाउँ लाग्छु झन् अझै थपेर, माया बैगुनी नभई नहुने भन्ने हुन्छ क्या पछि। लत भनेको यस्तो हो क्या, कस्तो हुन्छ भने मायाको समय सुरुमा चाहिँ खाइँदैन होइन, तर बिस्तारै जब डोज बढ्दै जान्छ, मन पर्दै जान्छ नि, त्यसपछि लागु पदार्थहरू अनि रक्सीहरू, जाँडहरू यस्तोले के भन्छ भने, कस्तो भन्छ भने, म त जान्न तिमीलाई छोडेर, म त जान्न तिमीलाई छोडेर, खाउँ खाउँ लाग्छु झन् अझै भनेर, माया बैगुनी नभई नहुने। यस्तो चिज हो क्या कुलत भनेको। सो कुलतबाट जोगिनुपर्छ। अरू कुरा त्यस्तै हो, अरू कुरा खल्ली बल्ली। सो लागु पदार्थ भनेको चाहिँ सो लागु पदार्थ भनेको एउटा यस्तो चिज हो कि होइन, जसले के भन्छ थाहा छ, म त जान्न तिमीलाई छोडेर, म त जान्न तिमीलाई छोडेर, खाउँ खाउँ लाग्छु झन् अझै थपेर, माया बैगुनी नभई नहुने, यस्तो हो क्या लागु पदार्थ भनेको। त्यही भएर केही कुरामा चाहिँ लत राख्नु हुँदैन गाइज, होइन। लत भनेको हरेक कुराको लत छोडिदिनुहोस्, मारिदिनुहोस्, हटाइदिनुहोस् यस्तो लत सत भन्ने कुराहरू, होइन। राम्रो कुराको लत लागोस् होइन, नराम्रो बानीको लत कहिले नलागोस् क्या, किनकि एकचोटि लागेको लत साला छुट्न गाह्रो हुन्छ क्या। यो अब यो मेरो साला भन्ने फेरि पुरानो बानी छ, जितौँ ल। बात बिगड़ी है इस कदर, दिल है टूटा, टूटे हैं हम, तेरे बिन अब ना लेंगे एक भी दम, तुझे कितना चाहे और हम। So guys, thank you for watching, take care, have a nice time, bye bye, see you in the next vlog. यति भन्दै आजको भ्लगलाई म यहीँ टुङ्ग्याउँछु। Thank you for watching. यसरी नै माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला है त। Bye bye.